ब्राजिलियन लेजेण्ड फुटबलर रोबर्टो कार्लोस अहिले काठमाडौँमा छन्। नेपाल सुपर लिग NSL football हेर्न उनी नेपाल आएका हुन्। आज NSL आयोजकले रोबर्टो कार्लोसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। स्पेनिस क्लब रियल मड्रिडका पूर्व खेलाडी कार्लोसले नेपाल आउँदा खुसी लागेको बताए। NSL को आयोजक Nepal Sports Management and Event कम्पनीले उनलाई नेपालमा आमन्त्रण गरेको हो। उनी यसअघि नै नेपाल आउने कार्यतालिका रहेको थियो, तर आकस्मिक बिरामी भएका कारण कार्लोस पूर्व निर्धारित समयभन्दा केही ढिला गरेर नेपाल आइपुगेका हुन्। उनी सहितको ब्राजिलियन टोलीले सन् 2002 मा विश्वकपको उपाधि जितेको थियो। कार्लोस NSL को फाइनल अघि काठमाडौँ आइपुगेका हुन्। उनले भोलि रंगशालामा पुगेर दोस्रो क्वालिफायर हेर्ने NSL ले जनाएको छ। दोस्रो क्वालिफायरमा फाइनल प्रवेशको लागि पोखरा थन्डर्स र धनगढी FC खेल्दैछन्। ललितपुर सिटी यसअघि फाइनलमा पुगिसकेको छ। फाइनल खेल आउँदो शनिबार हुनेछ। रोबर्टो कार्लोसले आजै ठमेलको एलओडी क्लबमा पनि विशेष उपस्थिति जनाउनेछन्। सन् 2002 मा ब्राजिलले विश्वकप जित्दा कार्लोस प्रमुख खेलाडी थिए। कार्लोसले 125 अन्तर्राष्ट्रिय खेलमा 11 गोल गरेका छन्। यस्तै उनले क्लबबाट 756 खेलमा 97 गोल गरेका छन्। नेपालमा जारी नेपाल सुपर लिगका निम्ति उनी 2 दिने भ्रमणमा आएका हुन्। व्यावसायिक र अन्तर्राष्ट्रिय करियरमा रक्षकको भूमिकामा रहेका कार्लोस विशेष गरी असाधारण फ्री किकका निम्ति चर्चित छन्। उनले रियाल मड्रिडबाट 3 पटक च्याम्पियन्स लिगको उपाधि पनि जितेका छन्। उनले एक पटक फिफा विश्वकपको उपाधि, 2 पटक कोपा अमेरिका र सन् 1997मा फिफा कन्फेडरेसन कपको पनि उपाधि जितेका छन्। काठमाडौँ बसाइका क्रममा उनले नेपाली समर्थकलाई पनि भेट्नेछन्। 52 वर्षीय कार्लोसले सन् 2016 तिर व्यावसायिक फुटबल खेल्न छाडेका थिए, तर उनको चर्चा भने अहिलेसम्म पनि अटुट छ, किनभने उनलाई विश्व फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी मध्येको एक मानिन्छ।